साथीहरू नमस्कार। आज मैले तपाईहरुको लागि भनेर नेपालको संविधान 2072 का भाग तथा धाराहरू सम्बन्धी विशेष सामग्री तयार पारेर ल्याएको छु। आशा छ यहाँहरूले भिडियो अन्तिमसम्म हेरिदिनु हुनेछ र हाम्रो च्यानललाई एक सब्सक्राइब गर्न पनि नभुल्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला, ताकि हाम्रो यस सामान्य ज्ञान सम्बन्धी भिडियोहरू सबैभन्दा पहिला तपाईको नोटिफिकेसनमा जानेछ र यहाँहरूले चाहिँ बढीभन्दा बढी आफ्नो जानकारी लिन सक्नुहुनेछ भन्दै लागौँ आजको भिडियोतर्फ। आज हामीले विशेष गरेर संविधानको भाग र धाराहरू, कुन भागमा के कुरा छ र कुन धारामा के कुरा छन् भन्ने कुराहरू चाहिँ यो सरसर्ती चाहिँ भाग र धाराका जान्नको लागि मात्रै हामीले विशेष यो भिडियो तयार गरेको छौँ र बाँकी अरू कुरा त डिटेलमा आउने नै छौँ। लागौँ नेपालको संविधान 2072 का भाग तथा धाराहरू। भाग 1 मा प्रारम्भिकमा छ तपाईको चाहिने भाग 1 अन्तर्गत धारा 1 मा छ संविधान मूल कानुन हो, संविधान मूल कानुन। त्यसैगरी धारा 2 मा छ सार्वभौम सत्ता र राजकीय सत्ता, 3 मा छ राष्ट्र, धारा 3 मा जस्तो अब नेपालको संविधानको धारा 3 मा के कुरा उल्लेख गरिएको छ भनेर लोकसेवामा, शिक्षक सेवा आयोगमा, अरू विभिन्न संस्थानहरूमा या अरू जुनसुकै परीक्षामा पनि सोध्न सक्छ। त्यो भएको कारणले चाहिँ यी कुराहरू पनि धारा कतिमा कुन मुख्य मुख्य कुराहरू चाहिँ हामीले थाहा पाउनै पर्ने हुन्छ। जस्तो धारा 5 मा चाहिँ राष्ट्रिय हित भयो, नेपाल राज्य सम्बन्धी व्यवस्था धारा कति 4 मा छ। अनि राष्ट्रभाषा सम्बन्धी नेपालको संविधान 2072 को कति धारामा व्यवस्था गरिएको छ भन्यो भने धारा 6 मा भयो राष्ट्रभाषा। सरकारी कामकाजको भाषा छ धारा 7 मा हैन। त्यसै गरेर राष्ट्रिय झण्डा सम्बन्धी व्यवस्था धारा कतिमा गरिएको छ भन्यो भने धारा 8 मा। त्यसै गरी राष्ट्रिय गान सम्बन्धी व्यवस्था कतिमा गरिएको छ धारा 9 मा। अब लागौँ भाग 2 नागरिकता। भाग 2 मा नागरिकता सम्बन्धी व्यवस्था छ। धारा 10 मा छ नागरिकताबाट वञ्चित नगरिने भनिएको छ। त्यसै गरी 11 मा चाहिँ नेपाली नागरिक ठहर्ने, 12 मा चाहिँ वंशीय आधार तथा लैङ्गिक पहिचान सहितको नागरिकता धारा 12 मा, धारा 13 मा चाहिँ नागरिकता प्राप्ति, पुनःप्राप्ति र समाप्ति सम्बन्धी धारा 13 मा छ भने धारा 14 मा गैर आवासीय नागरिकता प्राप्त गर्न सकिने व्यवस्था, धारा 15 मा नेपाली नागरिकता सम्बन्धी अन्य व्यवस्था रहेको छ। भाग 3 मौलिक हक र कर्तव्य, यो चाहिँ एकदमै महत्त्वपूर्ण छ साथीहरू। यो चाहिँ लिखित परीक्षामा पनि काम लाग्ने, वस्तुगत सामान्य ज्ञान प्रश्नोत्तरमा पनि काम लाग्ने, धारा यतिमा कुन हकको व्यवस्था गरिएको छ भन्ने जस्ता कुराहरू यो थाहा पाउनै पर्ने हुन्छ र एकदम महत्त्वपूर्ण भएको हुनाले लागौँ। धारा 16 मा छ सम्मानपूर्वक बाँच्न पाउने हक। यो कति नेपालको संविधान 2072 को भाग 3 मौलिक हक र कर्तव्य अन्तर्गत धारा 16 मा चाहिँ सम्मानपूर्वक बाँच्न पाउने हक, यो चाहिँ जान्नै पर्ने है साथीहरू, मौलिक हक चाहिँ। अनि धारा 17 मा छ स्वतन्त्रताको हक, धारा 18 मा चाहिँ समानताको हक, 19 मा सञ्चारको हक, त्यसै गरी 20 मा न्याय सम्बन्धी हक, 21 मा चाहिँ छ अपराध पीडितको हक, त्यसै गरी 22 मा चाहिँ यातना विरुद्धको हक। यो विशेष गरी बढी मुख्य भएकोलाई मैले अलि यसरी हाइलाइट गरेको छु। धारा 23 मा छ निवारक नजरबन्द विरुद्धको हक, त्यसै गरेर धारा 24 मा छ छुवाछुत तथा भेदभाव विरुद्धको हक, अनि धारा 25 मा सम्पत्तिको हक, धारा 26 मा छ स्वतन्त्रताको हक, धारा 27 मा सूचनाको हक, धारा 28 मा छ गोपनीयताको हक, धारा 29 मा छ शोषण विरुद्धको हक, त्यसै गरेर धारा 30 मा छ स्वच्छ वातावरणको हक, धारा 31 मा रहेको छ शिक्षा सम्बन्धी हक, धारा 32 मा छ भाषा र संस्कृतिको हक, त्यसै गरी धारा 33 मा रोजगारीको हक, धारा 34 मा श्रमको हक, धारा 35 मा स्वास्थ्य सम्बन्धी हक, त्यसै गरी धारा 36 मा चाहिँ के छ खाद्य सम्बन्धी हक, धारा 37 मा आवासको हक, धारा 38मा के रहेको छ? महिलाको हक। अनि धारा 39मा रहेको छ बालबालिकाको हक। धारा 40मा छ दलितको हक। धारा 41मा रहेको छ ज्येष्ठ नागरिकको हक। अनि त्यसै गरी धारा 42मा सामाजिक न्यायको हक। धारा 43मा सामाजिक सुरक्षाको हक। धारा 44मा उपभोक्ताको हक। त्यसै गरी धारा 45मा देश निकाला विरुद्धको हक। धारा 46मा संवैधानिक उपचारको हक। यति साथीहरू कति त तपाईँको चाहिने धारा 16देखि 46सम्म 31वटा मौलिक हकहरू रहेका छन्। यी 31वटा मौलिक हक एकदमै एकदमै महत्त्वपूर्ण छन्। यो चाहिँ तपाईँ हामीले जान्नै पर्ने हुन्छ। यो लोकसेवाको जुनसुकै परीक्षामा पनि सोध्न सक्ने भएको कारणले यो चाहिँ साथीहरूलाई अनिवार्य है त जान्नुपर्ने। अब लागौँ 47मा मौलिक हकको कार्यान्वयन सम्बन्धी रहेको छ। त्यसै गरी 48मा नागरिक कर्तव्य हक, भाग 4मा चाहिँ राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व, यो पनि महत्त्वपूर्ण छ साथीहरू। 50मा छ राज्यका निर्देशक सिद्धान्तहरू, यो निर्देशक सिद्धान्त पनि एकदम महत्त्वपूर्ण छ। राज्यका नीतिहरू के हुन् त्यो कुराहरू, त्यसभित्रका भएको कुराहरू पनि महत्त्वपूर्ण छन्। यो कुराहरू चाहिँ यसभित्र भएको कुराहरू चाहिँ हामी अर्को भिडियोमा ल्याउने नै छौँ। सहज र सजिलो तरिकाले यहाँहरूलाई पढ्न बुझ्न सक्ने हिसाबले यो चाहिँ यति तिनवटा कुरा, राज्यका निर्देशक सिद्धान्त, नीतिहरू र दायित्व, यो चाहिँ महत्त्वपूर्ण छ। त्यसै गरी धारा 53मा छ प्रतिवेदन पेश गर्ने, अनि धारा 54मा अनुगमन सम्बन्धी व्यवस्था, 55मा अदालतमा प्रश्न उठाउन नसकिने, भाग 5मा छ राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड सम्बन्धी व्यवस्था रहेको छ भाग 5मा, जसको धारा 56 राज्यको संरचना के कस्तो हुने भन्ने कुरो यसमा उल्लेख गरिएको छ। त्यसै गरी राज्य शक्तिको बाँडफाँड कुरा पनि यसमा उल्लेख गरिएको छ। अनि अवशिष्ट अधिकारको कुरा रह्यो। त्यसै गरेर आर्थिक अधिकारको प्रयोग, राजस्व स्रोतको बाँडफाँड, यो तिनवटा माथिको दुईवटा कुरा राज्यको संरचना, शक्तिको बाँडफाँड, यो अलिक महत्त्वपूर्ण छ। भाग 6मा चाहिँ राष्ट्रपति र उपराष्ट्रपति सम्बन्धी व्यवस्था गरिएको छ। धारा 61मा राष्ट्रपति सम्बन्धी व्यवस्था कति धारामा व्यवस्था गरिएको छ? धारा 61मा गरिएको छ। त्यसै गरेर राष्ट्रपतिको निर्वाचन धारा 62 भयो। राष्ट्रपतिको पदावधि सम्बन्धमा यो पनि महत्त्वपूर्ण नै छ। राष्ट्रपति पदावधि, राष्ट्रपति हुन चाहिने योग्यता सम्बन्धी यी चाहिँ कुराहरू महत्त्वपूर्ण नै छन्। राष्ट्रपति पद रिक्त हुने अवस्था के हो त्यो पनि महत्त्वपूर्णै छ धारा 65मा। राष्ट्रपतिको यो धारा, यसलाई चाहिँ यी कुराहरूलाई धारा भन्दा पनि तपाईँको राष्ट्रपतिको निर्वाचन कसरी हुन्छ, राष्ट्रपति पदावधि योग्यता के हो, पद रिक्त हुने अवस्था के हो, राष्ट्रपतिको काम कर्तव्य अधिकार के हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ यसमा है। त्यसै गरी उपराष्ट्रपतिको पद रिक्त हुने अवस्था, उपराष्ट्र सम्बन्धी अन्य व्यवस्था, राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्ग समुदायको हुने, यो चाहिँ धारा 70, यो चाहिँ पनि महत्त्वपूर्ण नै छ। त्यसै गरी राष्ट्रपति र उपराष्ट्रपतिको शपथ भयो। त्यसै गरी राष्ट्रपति र उपराष्ट्रपतिको पारिश्रमिक तथा सुविधा, राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालय। भाग 7मा जाउँ अब सङ्घीय कार्यपालिका, यो चाहिँ महत्त्वपूर्ण नै छ। यो पनि सङ्घीय कार्यपालिका धारा 74मा छ शासकीय स्वरूप। त्यसै गरेर कार्यकारिणी अधिकार भयो 75मा। धारा 76 मन्त्री परिषदको गठन, मन्त्री परिषदको गठन व्यवस्था अथवा कसरी हुन्छ त्यो पनि महत्त्वपूर्ण नै छ। प्रधानमन्त्री तथा मन्त्री परिषद रिक्त हुने अवस्था, सङ्घीय संसदको सदस्य नभएको व्यक्ति मन्त्री हुने अवस्था के कस्तो अवस्थामा, धारा 79मा प्रधानमन्त्री र मन्त्रीको पारिश्रमिक तथा अन्य सुविधा सम्बन्धी व्यवस्था, धारा 79, 80मा शपथ, 81मा राष्ट्रपतिले जानकारी दिने, नेपाल सरकारको कार्य सञ्चालन, यो चाहिँ भयो। त्यसै भाग 8 सङ्घीय व्यवस्थापिका, भाग 8मा सङ्घीय व्यवस्थापिका यो पनि महत्त्वपूर्ण नै रहेको छ। त्यसै गरी धारा 83मा चाहिँ सङ्घीय व्यवस्थापिका सम्बन्धी व्यवस्था गरेको छ। प्रतिनिधि सभा गठन कसरी हुन्छ त्यो पनि जान्नु नै पर्ने हुन्छ। प्रतिनिधि सभाको कार्यकाल कति रहन्छ त्यो पनि हामीले जान्नै पर्ने हुन्छ। त्यो धारा 85मा व्यवस्था गरिएको छ। अनि राष्ट्रिय सभाको गठन र सदस्यहरूको पदावधि, त्यसै गरी सदस्य, यो पनि हामीले जान्नै पर्ने हुन्छ। यो धारा कति 86मा व्यवस्था गरिएको छ।
सदस्यताको लागि योग्यता, शपथ, स्थानको रिक्तता, सदस्यताको लागि अयोग्यता सम्बन्धी निर्णयहरू धारा 90 भयो। प्रतिनिधि सभाको सभामुख, उपसभामुख, यो पनि हामीले जान्नै पर्ने हुन्छ, यो पनि महत्त्वपूर्ण छ प्रतिनिधि सभा सभामुख उपसभामुखको बारेमा। त्यसै गरी धारा 92 मा भएको राष्ट्रिय सभाको अध्यक्ष उपाध्यक्ष को सम्बन्धी के कस्तो व्यवस्था छ त्यो पनि जान्नुपर्ने हुन्छ। अधिवेशन आह्वान र अन्त्य, गणपूरक सङ्ख्या, राष्ट्रपतिबाट सम्बोधन, उपप्रधानमन्त्री, प्रधानमन्त्री, राज्य मन्त्री र सहायक मन्त्रीले दुवै बैठकमा भाग लिन पाउने। धारा 97 मा छ समितिको गठन, सदस्यको स्थान रिक्त रहेको अवस्थामा सदन कार्य सञ्चालन। धारा 79 मा मतदान। धारा 100 मा छ विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था। धारा 101 मा छ महाभियोग, यो महाभियोग पनि हामीले जान्नुपर्ने हुन्छ। महाभियोग सम्बन्धी व्यवस्था गरेको छ धारा 101 मा। त्यसै गरी धारा 102 मा अनधिकार उपस्थित भएमा वा मतदान गरेमा सजाय हुने, विशेषाधिकार धारा 103, कार्य सञ्चालन विधि, बहसमा बन्देज, सङ्घीय संसदको महासचिव र सङ्घीय संसद सचिवालय पारिस गर्ने। त्यसै गरी अब यो भाग 9 मा चाहिँ सङ्घीय व्यवस्थापन कार्यविधि, सङ्घीय व्यवस्थापन कार्यविधि भन्छ। यसमा के के छन् हेरौँ। 109 मा छ सङ्घीय संसदको व्यवस्थापकीय अधिकार, विधेयक प्रस्तुत गर्ने विधि, विधेयक पारित गर्ने विधि, विधेयक फिर्ता लिने, विधेयक प्रमाणीकरण, अध्यादेश, यो भयो। त्यसै गरी भाग 10 मा चाहिँ सङ्घीय आर्थिक कार्यप्रणाली, यो चाहिँ महत्त्वपूर्ण छ है साथीहरू, यो महत्त्वपूर्ण छ। भाग 10 सङ्घीय आर्थिक कार्यप्रणाली, जसमा धारा 115 मा छ कर लगाउन वा ऋण लिन नपाउने, धारा भन्दा पनि यसमा कर लगाउन वा ऋण लिन नपाउने सम्बन्धी के व्यवस्था छ, कस्तो व्यवस्था गरिएको छ, त्यो चाहिँ हामीले जान्नुपर्ने हुन्छ। त्यस सङ्घीय सञ्चित कोषको बारेमा पनि जान्नुपर्ने हुन्छ। यस सम्बन्धी डिटेलमा चाहिँ फेरि हामी अर्को भिडियोमा ल्याउनेछौँ। यो चाहिँ भाग र धारा कुन धारामा छ कुन भागमा छ भन्ने कुरा मात्रै जान्नको लागि पहिलो राउन्डमा चाहिँ यो ल्याएको हौँ। त्यसै सञ्चित कोष र सङ्घीय सरकारी कोषबाट व्यय गर्ने व्यवस्था, यो पनि जान्नुपर्ने। सञ्चित कोषमाथिको व्ययभार, अनि यो धारा 119 राजस्व र व्ययको अनुमान, धारा 100 मा के राजस्व र व्ययको अनुमान, यो पनि एकदम रिटर्न पेपर लिखित परीक्षाको लागि महत्त्वपूर्ण। विनियोजन ऐन सम्बन्धी यो पनि जान्नै पर्ने। पूरक अनुमान यो पनि जान्नै पर्ने, कुन कस्तो अवस्थामा पूरक अनुमान ल्याउने भन्ने कुरामा जान्नुपर्ने। पेस्की खर्च कसरी गर्न सकिन्छ त्यो पनि संविधान धारा 122 अनुसार के व्यवस्था गरिएको छ जान्नै पर्ने। अनि धारा 123 मा चाहिँ उधारो खर्च, सङ्घीय आकस्मिक कोष भनेको के हो त्यो सम्बन्धी पनि हामीले जान्नुपर्ने हुन्छ। आर्थिक कार्यविधि सम्बन्धी ऐन। अब लागौँ भाग 11 मा न्यायपालिका सम्बन्धी व्यवस्था, न्याय सम्बन्धी अधिकार अदालतमा प्रयोग हुने अदालतहरू सम्बन्धी व्यवस्था धारा 127 मा सर्वोच्च अदालत, धारा 128 मा सर्वोच्च नेपालको प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतको न्यायाधीशको नियुक्ति र योग्यता, प्रधान न्यायाधीश तथा न्यायाधीशको सेवाका शर्तहरू सुविधा, प्रधान न्यायाधीश वा सर्वोच्च अदालत न्यायाधीशको पदरिक्त हुने अवस्था भयो। धारा 132 मा चाहिँ प्रधान न्यायाधीश तथा सर्वोच्च अदालत न्यायाधीश लाइनमा अन्य कुनै काममा लगाउन नहुने, सर्वोच्च अदालतको अधिकार क्षेत्र, मुद्दा सार्न सक्ने, धारा 135 बहस पैरवी गर्न नपाउने, प्रधान न्यायाधीशको जिम्मेवारी, संवैधानिक इजलासको गठन, वार्षिक प्रतिवेदन, उच्च अदालत सम्बन्धी व्यवस्था कति धारा 139 मा। त्यसै उच्च अदालतका मुख्य न्यायाधीश तथा न्यायाधीशको नियुक्ति, न्यायाधीशका सेवा शर्त सुविधा, पदरिक्त हुने अवस्था, न्यायाधीशलाई अन्य कुनै काममा लगाउन नहुने र सरुवा सम्बन्धी व्यवस्था भयो। त्यसै गरी उच्च अदालत अधिकार क्षेत्र, मुद्दा सार्न सक्ने, बहस र पैरवी, न्यायाधीशको जिम्मेवारी, जिल्ला अदालत सम्बन्धी व्यवस्था कति धारा 148 मा, उच्च अदालत 139, जिल्ला अदालत सम्बन्धी 148 मा। त्यसै गरी 49 मा जिल्ला अदालतको न्यायाधीशको नियुक्ति, योग्यता, पारिश्रमिक, सेवा शर्त भयो। न्यायाधीशको कुनै काममा लगाउनु हुने अरू त्यही हो। त्यसै गरी धारा 153 मा छ न्याय परिषद, न्याय परिषद सम्बन्धी व्यवस्था के छ भन्ने यो पनि महत्त्वपूर्ण छ, यो पनि जान्नुपर्ने हुन्छ। न्याय परिषद। त्यसै गरी न्याय सेवा आयोग, यो पनि महत्त्वपूर्ण छ। त्यसै गरी 155 सेवाका शर्त र सुविधा सम्बन्धी प्रदेश न्याय सेवा आयोग सम्बन्धी व्यवस्था र भाग 12 मा चाहिँ महान्यायाधिवक्ता सम्बन्धी व्यवस्था गरेको छ। भाग 12 मा के छ त 157 महान्यायाधिवक्ता, महान्यायाधिवक्ता काम कर्तव्य र अधिकार, वार्षिक प्रतिवेदन, मुख्य न्यायाधिवक्ता सेवाको शर्त र सुविधा सम्बन्धी व्यवस्था गरेको छ भाग 12 मा भने भाग 13 मा रहेको छ प्रादेशिक कार्यपालिका।
प्रादेशिक कार्यपालिका अन्तर्गत प्रादेशिक कार्यकारिणी अधिकार, प्रदेश सम्बन्धी व्यवस्था, प्रदेश प्रमुखको योग्यता, यो चाहिँ पनि जान्नुपर्ने हुन्छ। प्रादेशिक कार्यकारिणी अधिकार, प्रदेश सम्बन्धी व्यवस्था, प्रदेश प्रमुखको योग्यता के के हो, यो चाहिँ हामीले जान्नुपर्ने हुन्छ। त्यसै गरेर प्रदेश प्रमुखको पद रिक्त हुने अवस्था, प्रदेश प्रमुखको काम कर्तव्य र अधिकार, त्यसै गरेर प्रदेश प्रमुखको शपथ, मन्त्री परिषद गठन, मुख्यमन्त्री तथा मन्त्री परिषद रिक्त हुने अवस्था, यो के चाहिँ के छ त्यो हो हैन। प्रदेश सभाको सदस्य नभएको व्यक्ति मन्त्री हुन सक्ने, मुख्यमन्त्री पारिसक्ने, प्रदेश प्रमुखलाई जिम्मेवारी, शपथ, प्रदेश र कार्य सञ्चालन, यो त्यति छैन। भाग 14 मा चाहिँ प्रदेश व्यवस्थापिका सम्बन्धी व्यवस्था गरेको छ। प्रदेश व्यवस्थापिका, प्रदेश सभाको गठन, प्रदेश सभाको कार्यकाल, प्रदेश सभाका सदस्य, लगभग यो माथि सङ्घीय व्यवस्थापिकाको सँग चाहिँ करिब करिब मिल्छ हैन साथीहरू। त्यो भएर यसलाई चाहिँ त्यति चाहिँ हेरिरहनु परेन। त्यसै गरी हामी चाहिँ लागौँ अब यसमा चाहिँ भाग 15 मा प्रादेशिक व्यवस्थापन कार्यविधि सम्बन्धी, प्रादेशिक व्यवस्थापन कार्यविधि सम्बन्धी के व्यवस्था गरेको छ त भन्दाखेरि भाग प्रदेश सभा व्यवस्थापकीय अधिकार, व्यवस्था प्रस्तुत गर्ने विधि, यो पनि त्यही हो, माथिकै प्रक्रिया प्रोसेस हो। भाग 16 मा चाहिँ प्रादेशिक आर्थिक कार्यप्रणाली, यसमा पनि त्यही हो, कर लगाउन वा ऋण लिन नपाइने भनेको छ, त्यही माथिकै जस्तै हो यो पनि सङ्घीय कार्यपालिका जस्तो। अब प्रदेशमा चाहिँ लगभग सेम उही नै हुन्छ। भाग 17 मा जाउँ अब स्थानीय कार्यपालिका, स्थानीय तहको कार्यपालिका, यो चाहिँ अलिक महत्त्वपूर्ण छ। स्थानीय तहको कार्यकारिणी अधिकार सम्बन्धी व्यवस्था हैन। त्यसै गरेर गाउँपालिका अध्यक्ष र उपाध्यक्ष सम्बन्धी व्यवस्था के छ यो पनि जान्नुपर्ने हुन्छ। त्यसै गरी नगर कार्यपालिका प्रमुख र उपप्रमुख सम्बन्धी व्यवस्था, न्यायिक समिति हो, न्यायिक समिति पनि महत्त्वपूर्ण नै रहेको छ। त्यसै गरी गाउँ कार्यपालिका र नगर कार्यपालिका कार्य सञ्चालन कसरी हुन्छ यो पनि जान्नुपर्ने हुन्छ हामीले। स्थानीय तह कार्यकारिणी सम्बन्धी अन्य व्यवस्था, जिल्ला सभा र जिल्ला समन्वय समिति, यसको काम कर्तव्य के छ, यिनीहरू कसरी गठन हुन्छ, यो कुरा पनि हामीले जान्नुपर्ने हुन्छ। भाग 18 मा रहेको छ स्थानीय व्यवस्थापिका। स्थानीय व्यवस्थापिका सम्बन्धी स्थानीय तहको व्यवस्थापकीय अधिकार के छ, गाउँसभाको गठन कसरी हुन्छ हैन, त्यसै गरी नगरसभाको गठन कसरी हुन्छ, यो धारा 222 223 धाराभन्दा पनि यसको गठन प्रक्रिया के कसरी हुन्छ त्यो सम्बन्धी जान्न जरुरी छ। गाउँसभा र नगरसभा अध्यक्ष र उपाध्यक्ष भयो, गाउँसभा र नगरसभाको कार्यकाल कति हुन्छ, कानुन बनाउन सक्ने बनाउन सक्ने गाउँसभा र नगरसभा सम्बन्धी अन्य व्यवस्था। भाग 19 मा छ स्थानीय आर्थिक कार्यप्रणाली, कर लगाउन पाइने र ऋण लिन नपाइने, कर लगाउन वा ऋण लिन नपाइने, स्थानीय सञ्चित कोष, गाउँपालिका नगरपालिका राजस्व व्यय र अनुमान। भाग 20 मा छ सङ्घ प्रदेश र स्थानीय तह बीचको अन्तर सम्बन्ध हो। यो पनि एकदम महत्त्वपूर्ण कुराहरू साथीहरू। अब चाहिँ महत्त्वपूर्ण कुराहरू आयो। धारा 231 मा चाहिँ सङ्घ प्रदेश बीचको व्यवस्थापकीय अन्तर सम्बन्ध के कस्तो छ त्यो चाहिँ जान्नु पर्यो। त्यसै सङ्घ प्रदेश र स्थानीय तह बीचको सम्बन्ध कस्तो छ, के के कुराहरूमा सम्बन्ध छ त्यो जान्नु पर्यो। प्रदेश प्रदेश बीचको सम्बन्ध के छ त्यो कुरा जान्नु पर्यो र अन्तर प्रदेश परिषद बनाएको छ। त्यसै गरी सङ्घ प्रदेश र स्थानीय तह बीचको बारेमा जान्नु पर्यो। अन्तर प्रदेश व्यापार, सर्वोच्च अदालत संवैधानिक इजलासको अधिकार क्षेत्रमा असर नपर्ने। भाग 21 मा रहेको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी व्यवस्था। अब हाम्रो संवैधानिक आयोगहरू आयो। संवैधानिक आयोग अन्तर्गत भाग 21 मा पहिलो चाहिँ कुन हो त अख्तियार दुरुपयोग अनुसन्धान आयोग रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी व्यवस्था धारा 238, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम कर्तव्य अधिकार धारा 239 मा रहेको छ। भने भाग 22 मा के छ महालेखा परीक्षक सम्बन्धी व्यवस्था गरिएको छ। धारा कतिमा 240 मा महालेखा परीक्षक सम्बन्धी व्यवस्था, महालेखा परीक्षकको काम कर्तव्य र अधिकार के हुन् यो कुराहरू पनि महत्त्वपूर्ण नै छन्। भाग 23 मा छ सङ्घीय लोकसेवा आयोग, सङ्घीय लोकसेवा आयोग सम्बन्धी व्यवस्था भाग कतिमा व्यवस्था गरिएको छ भाग 23 मा भने धारा कतिमा धारा 242 मा व्यवस्था गरिएको छ।
लोकसेवा आयोगको काम कर्तव्य र अधिकार यो पनि महत्त्वपूर्ण छ, जान्नुपर्ने हुन्छ हामीले। त्यसै गरी प्रदेश लोकसेवा आयोग सम्बन्धी व्यवस्थाहरू पनि के कस्तो छ त्यो पनि जान्नुपर्ने हुन्छ। भाग 24 मा छ निर्वाचन आयोग। निर्वाचन आयोग सम्बन्धी के कस्तो व्यवस्था छ, निर्वाचन आयोग सम्बन्धी धारा कतिमा व्यवस्था गर्छ भने धारा 245 मा। त्यसै गरेर निर्वाचन आयोगको काम कर्तव्य र अधिकार सम्बन्धी भनेको छ, यो पनि जान्नुपर्ने हुन्छ। त्यसै गरी भाग 25 मा लागू राष्ट्रिय मानवाधिकार आयोग, अर्को संवैधानिक आयोग भने राष्ट्रिय मानवाधिकार आयोग हो, जसको व्यवस्था धारा कतिमा 248 मा राष्ट्रिय मानवाधिकार आयोग सम्बन्धी व्यवस्था गरिएको छ भने धारा 249 मा राष्ट्रिय मानवाधिकार आयोगका काम कर्तव्य र अधिकारको व्यवस्था गरिएको छ। त्यसै गरेर भाग 26 मा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोग छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोग जसको धारा 250 राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग र यसका काम कर्तव्य र अधिकारहरू के छन्, काम कर्तव्य अधिकार पनि जान्नुपर्ने हुन्छ, यो पनि महत्त्वपूर्ण छ। अनि भाग 27 मा अन्य आयोगहरू भनेको छ, यो अन्य आयोगहरू पनि महत्त्वपूर्ण नै छ साथीहरू। यो जस्तो राष्ट्रिय महिला आयोग सम्बन्धी व्यवस्था धारा 252 मा भयो होइन, यसका काम कर्तव्य अधिकार के छन्, के कसरी गठन हुन्छ, यसका काम कर्तव्य अधिकार प्रदेश कार्यालय स्थापना गर्न सक्ने राष्ट्रिय अर्को छ राष्ट्रिय दलित आयोग सम्बन्धी व्यवस्था कति धारा 255 मा राष्ट्रिय दलित आयोग यसका काम कर्तव्य अधिकार भयो, प्रदेश कार्यालय स्थापना कसरी गर्ने भन्ने सम्बन्धी व्यवस्था भयो। त्यसै गरी धारा 258 मा राष्ट्रिय समावेशी आयोगको सम्बन्धी व्यवस्था, यसका काम कर्तव्य र अधिकार कुरा भयो। अनि धारा 261 मा के त आदिवासी जनजाति आयोग सम्बन्धी व्यवस्था गरेको छ। धारा 262 मा मधेसी आयोग सम्बन्धी व्यवस्था, अनि धारा 263 मा थारू आयोग, अनि धारा 264 मा कुन आयोगको व्यवस्था छ, मुस्लिम आयोगको व्यवस्था गरिएको छ भने 265 आयोगको पुनरावलोकन सम्बन्धी व्यवस्था भयो। त्यसै गरी भाग 28 मा रहेको छ राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था। भाग 28 राष्ट्रिय सुरक्षा परिषद, यो पनि महत्त्वपूर्ण छ, यो पनि हामीले जान्नुपर्ने हुन्छ राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी। त्यसै गरी नेपाली सेना सम्बन्धी व्यवस्था, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल राष्ट्रिय अनुसन्धान सङ्गठन सम्बन्धी व्यवस्थाहरू भयो। त्यसै गरी भाग 29 राजनीतिक दल सम्बन्धी व्यवस्था। भाग 29 मा के छ, राजनीतिक दल सम्बन्धी व्यवस्था के गरेको छ त? 259 राजनीतिक दलको गठन, राजनीतिक दलको गठन, दर्ता र सञ्चालन सम्बन्धी छ। 270 मा छ राजनीतिक दललाई प्रतिबन्ध लगाउन बन्देज। त्यसै गरी राजनीतिक दलको रूपमा निर्वाचनका लागि मान्यता प्राप्त दर्ता गराउनु पर्ने राजनीतिक दल सम्बन्धी अन्य व्यवस्था। भाग 30 मा रहेको छ सङ्कटकालीन अधिकार सम्बन्धी व्यवस्था, सङ्कटकालीन व्यवस्था भयो 273। भाग 31 मा संविधान संशोधन सम्बन्धी व्यवस्था भयो, संविधान संशोधन। भाग 32 मा विविध भनेको छ। विविध अन्तर्गत धारा 275 मा के जनमत सङ्ग्रह सम्बन्धी व्यवस्था के छ यो पनि थाहा पाइरहनु पर्यो। 276 मा माफी, 270 उपाधि सम्मान र विभूषण सम्बन्धी व्यवस्था 277 मा रहेको छ भने सन्धि सम्पन्न गर्ने अधिकार 278, सन्धि वा सम्झौताको अनुमोदन, सम्मेलन, स्वीकृति र समर्थन गर्ने सम्बन्धी व्यवस्था कति धारा 279 मा राष्ट्रपति कार्य गर्ने सम्बन्धी व्यवस्था विशेष 280, विशेष अधिकारको समीक्षा तथा पुनरावलोकन, राजदूत र विशेष प्रतिनिधि नियुक्ति सम्बन्धी यो चाहिँ कति धारा 282, समावेशी सिद्धान्त बमोजिम नियुक्ति गर्नुपर्ने, संवैधानिक परिषद सम्बन्धी व्यवस्था, सरकारी सेवा गठन, सरकारी सेवा गठन सम्बन्धी व्यवस्था कति धारा 285 मा, निर्वाचन क्षेत्र निर्धारण आयोग सम्बन्धी 286, भाषा आयोग 287 मा गरेको छ। त्यसै गरी राजधानी सम्बन्धी व्यवस्था कति धारा 288 मा व्यवस्था गरेको छ। पदाधिकारीको नागरिकता सम्बन्धी विशेष व्यवस्था, गुठी सम्बन्धी व्यवस्था, नियुक्तिका लागि योग्य नहुने, संसदीय सुनवाई सम्बन्धी व्यवस्था 292, संवैधानिक कामको अनुगमन, संवैधानिक निकायको वार्षिक प्रतिवेदन 294। भाग 33 मा रहेको छ सङ्क्रमणकालीन व्यवस्था। सङ्क्रमणकालीन व्यवस्थामा के छ त? सङ्घीय आयोगको गठन, संविधान सभा व्यवस्था विकास संसद रूपान्तरण हुने, राष्ट्रपति उपराष्ट्रपति व्यवस्था, मन्त्री परिषद गठन सम्बन्धी व्यवस्था, सभामुख र उपसभामुख सम्बन्धी व्यवस्था, न्यायपालिका सम्बन्धी व्यवस्था, संवैधानिक निकाय पदाधिकारी सम्बन्धी व्यवस्था, प्रदेश स्थानीय सरकारी सेवा गठन सम्बन्धी स्थानीय निकाय सम्बन्धी व्यवस्था, बाधा अड्काउ फुकाउने। भाग 34 मा छ परिभाषा र व्याख्या सम्बन्धी व्यवस्था। त्यसै गरी परिभाषा भाग 35 मा संक्षिप्त नाम प्रारम्भ खारेजी भइहाल्यो यो त। त्यसपछि संक्षिप्त 307, नाम र प्रारम्भ 308 मा ल ए हो त हैन। नेपालमा कति? नेपालको संविधान 2072 भाग 35, 308 धारा र 9 अनुसूची भनेको यही हो। धन्यवाद सबैजनालाई भिडियो हेरिदिनु भएकोमा। आशा छ यस भिडियोले यहाँहरूको अध्ययनलाई थप सजिलो बनाउनेछ। भिडियो हेरिसकेपछि एक लाइक र सब्सक्राइब गरिदिनु हुन पनि अनुरोध गर्दछु। यहाँहरूको सहयोगले हामीलाई थप भिडियो ल्याउन ऊर्जा मिल्नेछ भन्दै आजको यस संविधान सम्बन्धीको